हिन्दू राष्ट्र, राजतन्त्र पुनर्स्थापना, सुशासन सहितका एजेन्डा सहित सडक संघर्षमा उत्रिएका राजावादीहरूका आन्दोलनप्रति प्रबुद्ध नागरिकहरूले समेत ऐक्यबद्धता जनाएका छन्। राष्ट्रिय जीवनका विभिन्न क्षेत्रमा योगदान पुर्याएका व्यक्तिहरूको अन्तर्क्रियात्मक भेलाले राजावादी आन्दोलनका सन्दर्भमा 6 बुँदे अपील जारी गर्दै आन्दोलनलाई अनियन्त्रित हुन नदिन सरकार पक्षबाट यथाशीघ्र वार्ता, संवाद र सहमतिका लागि उनीहरूले जोड दिएका छन्। जनआन्दोलनप्रति गुणात्मक र ऐतिहासिक ऐक्यबद्धता सहितको अपील भन्दै राजावादीहरूको जनआन्दोलन समितिका प्रवक्ता समेत रहेका अधिवक्ता स्वागत नेपालले पूर्व सचिव, पूर्व सुरक्षा प्रमुख, उद्योग वाणिज्य महासंघका नेतृत्वदायी व्यक्तिहरू, प्रमुख सञ्चार माध्यमका प्रमुख र वरिष्ठ पत्रकारहरू, चिकित्सक, वरिष्ठ कलाकर्मी तथा साहित्यकार एवं कूटनीतिज्ञहरू समेत सम्मिलित राष्ट्रिय जीवनका विविध क्षेत्रका विशिष्ट व्यक्तित्वहरूको बृहत अन्तर्क्रियात्मक भेलाले जनआन्दोलनप्रति ऐक्यबद्धता जनाएको जानकारी दिएका छन्। आन्दोलनरत पक्ष, सरकार पक्ष, राष्ट्रिय अन्तर्राष्ट्रिय मानवाधिकारवादी संघ संस्थाहरू र सम्पूर्ण सरकारवाला पक्षहरू समक्ष यो अपील जारी गरिएको हो। वर्तमान व्यवस्था र व्यवस्थापन दुवैप्रति जनतामा रहेका गुनासा र सोको सुधारका लागि जनताले उठाएका शान्तिपूर्ण आवाजहरूप्रति भेलाले ऐक्यबद्धता प्रकट गरेको छ। जनताका शान्तिपूर्ण आवाज र मागहरू विरुद्ध राजनीतिक नेतृत्व र सरकारी तहबाट अशिष्ट अभिव्यक्ति तथा प्रतिकारात्मक गतिविधि एवं बल प्रयोग नगर्न पनि अनुरोध गरिएको छ। यदि परिस्थिति नियन्त्रण बाहिर जाने अवस्था आयो भने यसको जिम्मेवार सरकार स्वयं हुनेतर्फ सचेत गराइएको छ। भेलामा उद्योगी व्यवसायी भास्कर राज, राजकर्णिकार, भवानी राणा, कुश कुमार जोशी लगायत थिए। यस्तै कलाकारमा मुनिया कोइराला र दीपक राजगिरी समेत सहभागी भएका थिए। संचार क्षेत्रमा युवराज घिमिरे, जीवनराम भण्डारी, श्याम कडेल, टीकाराम यात्री, दिरेक लाल श्रेष्ठ, आशिष शेरचन लगायत रहेका थिए। एमालेबाट संसदीय चुनाव लडेका पूर्व आइजिपी सर्वेन्द्र खनाल पनि भेलामा सहभागी भएका थिए। समसामयिक राजनीति र देशकाल परिस्थितिका सम्बन्धमा आज राष्ट्रिय जीवनका विविध क्षेत्रमा विशिष्ट योगदान पुर्याउनु भएका व्यक्तित्वहरूको एक बृहत अन्तर्क्रियात्मक भेलाले पछिल्लो समयमा विभिन्न मागहरूसहित आन्दोलनरत पक्ष, सरकार पक्ष, राष्ट्रिय अन्तर्राष्ट्रिय मानवाधिकारवादी संघ संस्थाहरू तथा सम्पूर्ण सरकारवाला पक्षहरूसँग निम्न अपील गरेको भेलापछि जारी गरिएको अपीलमा भनिएको छ। 1 नम्बरमा वर्तमान व्यवस्था र व्यवस्थापन दुवैप्रति जनतामा रहेका गुनासाहरू र सोको सुधारका लागि जनताले उठाएका शान्तिपूर्ण आवाजहरूप्रति यो भेला ऐक्यबद्धता प्रकट गर्दछ। 2 नम्बरमा आन्दोलनका स्वरूपहरूलाई पूर्ण रूपमा अहिंसात्मक र शान्तिपूर्ण बनाउन पनि यो भेलाले आन्दोलनरत पक्षसँग अनुरोध गर्दछ। त्यसैगरी 3 नम्बरमा आन्दोलनलाई अनियन्त्रित हुन नदिन सरकार पक्षबाट यथाशीघ्र वार्ता र सहमति, वार्ता र संवादका लागि आह्वान गर्न हामी अपील गर्दछौं। 4 नम्बरमा जनताका शान्तिपूर्ण आवाज र मागहरू विरुद्ध राजनीतिक नेतृत्व तथा सरकारी तहबाट अशिष्ट अभिव्यक्ति तथा प्रतिकारात्मक गतिविधि एवं बल समेत प्रयोग नगर्न समेत अनुरोध गर्दछौं। 5 नम्बरमा साथै यस सन्दर्भमा राष्ट्रिय अन्तर्राष्ट्रिय मानवाधिकारवादी संघ संस्था पर्यवेक्षकहरूलाई निष्पक्ष तथा विवेकपूर्ण अनुगमनका लागि हार्दिक अपील गर्दछौं। 6 नम्बरमा प्रजातान्त्रिक व्यवस्थामा निषेध किमार्थ स्वीकार्य हुन सक्दैन। राज्य सत्ता र त्यसको नेतृत्वमा रहेकाहरूको वर्तमानको गतिविधिले निषेधको तृष्णा देखाउँछ। हामी तपसिलका विभिन्न संस्था र विधामा आबद्ध व्यक्तिहरू सरकारवालाहरूलाई सतर्क र सचेत पनि गराउन चाहन्छौं। यदि परिस्थिति नियन्त्रण बाहिर जाने अवस्था भयो भने यसको जिम्मेवार स्वयं सरकार हुनेछ। भेलामा सहभागिता जनाउनेहरूमा भास्कर राज, राजकर्णिकार, भवानी राणा, कुश कुमार जोशी, मनिषा कोइराला, विनोद बहादुर श्रेष्ठ, अनिल जोशी, राजा राज गिरी, दीपक राज गिरी, युवराज घिमिरे, किशोर प्रधान, किशोर थापा, भीम उदास, उत्तम कृष्ण श्रेष्ठ, सुरेन्द्र वीर मालाकार, आशिष शेरचन, दिरेक लाल श्रेष्ठ, निर्मल राज पौडेल, मधुसूदन थापा, श्याम कडेल, टीकाराम यात्री, जीवनराम भण्डारी, ध्रुव नारायण श्रेष्ठ, दुर्गा बहादुर थापा, जैसन वैद्य, यज्ञराज अधिकारी, जैसन वैद्य, त्यसैगरी दिनेश श्रेष्ठ, विक्रम पाण्डे, डाक्टर गोपाल तिवारी, स्वागत नेपाल, सर्वेन्द्र खनाल, एजी शेर्पा रहेका छन्। आज राज संस्था पक्षधरले काठमाडौँमा प्रदर्शन गर्दैछन्, सँगै गणतन्त्र पक्षधरहरूले पनि प्रदर्शन गर्दैछन्। त्यसका लागि सुरक्षा व्यवस्था कडा बनाइएको छ।